आज एउटा प्रोग्राममा चाहिँ हाम्रो प्रधानमन्त्रीले 20 वर्ष सकिने बित्तिकै, 20 वर्ष लागे, 21 वर्ष लाग्ने बित्तिकै बिहे गर्नुहोस् भन्नुभएछ। 30 वर्षभित्र 3टा सन्तान जन्माउनुहोस् अनि काम गर्नुहोस् भन्नुभएछ। प्रधानमन्त्रीज्यू, तपाईँलाई नढाँटिकन दुःख नमानिकन भन्छु, मान्छे यहाँ चाहिँ जब 18 वर्ष 19 वर्ष लाग्छ वैदेशिक रोजगारीमा पैसा कमाउन सकेर जाने प्रयास गर्छ। तपाईँले कहाँको जनतालाई भनिरहनु भयो कि तपाईँलाई थाहा छैन? हाम्रो चाहिँ दिनमा चाहिँ 2000, 2500, 1500देखि 2500सम्म चाहिँ दैनिक रूपमा वैदेशिक रोजगारीका लागि यहाँ काम पाइएन भनेर जान्छन्। ती मान्छेहरू आउँछन् कहिले? 25-30 वर्ष नेपाल आउँछन्। अलिकति पैसा त्यही रेमिट्यान्सले चाहिँ रेमिट्यान्स बढो देश बनो भनेर बुरुक्क उफ्रिआउँ क्या हामी। म पनि उफ्रिन्छु, तपाईँ मात्रै होइन। तपाईँ त प्रधानमन्त्री हुनुभयो, रेमिट्यान्समा यति सुधार हो भनिहाल्नुहुन्छ। म पनि कतै गफ लाउनु रेमिट्यान्स त यति बढो, देश यसरी राम्रो हुँदैछ भन्छौँ। सोच्नुहोस् त, 18-19 वर्षको कलिलो उमेरमा केटाकेटी, पहिले केटा मात्रै जान्थे, अहिले केटी पनि विदेश जान थाले। केटाकेटी नै वैदेशिक रोजगारीमा जान्छन्, 25-30 वर्षमा आउँछन् अनि आएर बिहे गर्छन्। भनेको तपाईँले सोच्नुपर्ने कुरा चाहिँ हाम्रा कलिला चाहिँ यो ब्रेनहरू किन चाहिँ बाहिर गइरहेका छन् भनेर यसो हेर्न पर्यो, सोच्न पर्यो कि प्रधानमन्त्रीज्यू। तपाईँ अब यो जे पाए त्यही कुरा बोलेर 20 वर्ष सकिने बित्तिकै बिहे गर्नुहोस्, 30 वर्षमा 3टा सन्तान जन्माउनु भन्नुहुन्छ। मलाई लाग्छ कतिजनाको त्यस्तो हुन्छ होला, यसो म हेर्छु कि कतिजनाको चाहिँ त्यस्तो हुन्छ होला कि यो देशमा। त्यही भएर अलि प्रधानमन्त्री जस्तो मान्छे, तपाईँ जतिको मान्छेले चाहिँ देशको परिस्थिति हेर्नु पर्यो। तपाईँले भनेको कुरो नि ठिकै हो। अब यहाँ चाहिँ खाना बस्न पुग्ने, काठमाडौँ अथवा गाउँतिर घर भएका आफ्नो खेती किसानी गरेर खान पुग्नेहरूले 20 वर्ष सकिने बित्तिकै बिहे गरे भयो। नेपालमा त धेरै मान्छेलाई समस्या छ, बुझ्नुभयो नि। त्यसरी हुन्छ त?